सम्माननीय सभामुख महोदय, नेपालको भौगोलिक अखण्डता र स्वाधीनताको जिम्मा पाएको नेपाली सेना जो गौरवशाली इतिहास बोकेको छ, नेपालीहरूले गौरव गर्ने एउटा सम्मानित संस्था हो। आज त्यसको नेतृत्वको कैयौँ गलत क्रियाकलापको बारेमा व्याप्त मिडियाहरूमा चर्चा भइरहेको छ। मसँग अहिले विभिन्न पत्र पत्रिका मैले जति प्राप्त भएको छ म लिएर आएको छु। म पहिला यो पत्रिकामा के छ भने एकचोटि सुनाउन चाहन्छु। आजको हिमालयन भन्ने पत्रिकामा रथी सिग्देलको नागरिकतामा दुई थरीको जन्ममिति भन्ने शीर्षकमा समाचार छ। त्यस्तै राजधानी भन्ने आजको पत्रिका छ। त्यो पत्रिकाको मेन हेडलाइनमा अवकाशमा जानुपर्ने सिग्देल प्रधान सेनापतिको उम्मेदवार भन्ने शीर्षक छ। नागरिकतामा विवादले एक वर्ष अघि नै 57 वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा पाउनुपर्ने रथी अशोक राज सिग्देल नेपाली सेनाको प्रधान सेनापतिका लागि दावेदार देखिएका छन् भन्ने शीर्षक छ। त्यस्तै कान्तिपुर भन्ने पत्रिकाको अर्को शीर्षक छ, सेनाभित्र उमेर विवादमा संसदीय समितिको चासो भन्ने शीर्षक छ। त्यस्तै हिमालयन पत्रिकाको अर्को न्युज छ, उपरथी अशोक सिग्देलको जन्ममिति विवाद छानबिन गर्न रक्षालय अख्तियारको पत्र भन्ने छ। त्यस्तै आर्थिक राष्ट्रिय दैनिक भन्ने पत्रिकामा भावी सेनापति सिग्देलको दोहोरो नागरिकता छानबिन गर्न माग गर्दै गृहमा उजुरी भन्ने छ। जनआस्था भन्ने पत्रिकाले गर्ने सेनापति चयनमा झन ठुलो समस्या भन्ने एउटा शीर्षक छ। दृष्टि भन्ने पत्रिकामा एउटै विवादमा रथीलाई उन्मुक्ति कर्नेललाई कस्टडी भन्ने छ। आर्थिक भन्ने पत्रिकाको अर्को शीर्षकमा छ, जङ्गी अड्डामा अद्भुत सन्नाटा भनेर। यस्तै यस्तै शीर्षकहरू विभिन्न मिडियाहरूमा अनलाइनहरूमा हामी छापछाप्ती सुन्न चाहन्छौँ। नेपालीले गौरव गर्ने नेपाली सेनाको छवि निष्कलङ्कित हुनुपर्छ, निर्विवादित हुनुपर्छ, उदाहरणीय हुनुपर्छ। दुनियाँले नेपालको गौरव बढाउने नेपाली सेनाको छविमाथि आँच पुर्याउने जसले जुन ढङ्गले यो हरकत गरेका छन् त्यो सकारात्मक होइन। यसरी विवादित कुराहरू बाहिर आइराख्दा सम्बन्धित निकायले किन स्पष्ट गर्दैन, हामी जान्न चाहन्छौँ। माननीय रक्षा मन्त्रीको जवाब चाहन्छौँ। यसरी देशको एउटा सम्मानित संस्थाको नेतृत्वमाथि यसरी प्रश्न उठिराख्दा तपाईँ चुप लाग्न मिल्दैन। न्युजहरूको कुरा सुन्ने हो भने प्रधान सेनापतिले अशोक राज सिग्देलको बारेमा संसदीय समितिको सुनवाईमा उहाँले जो कुरा बोलिराख्नु भएको थियो आजको पत्रिकाहरूले पुरै प्रमाणसहित खण्डन गरिराख्दा सेनापतिजीले केही बोल्नुपर्छ कि पर्दैन? सेनापतिजीको मोरल जिम्मेवारी हुनुपर्छ कि पर्दैन? आज देश विदेशमा नेपाली सेनाको जो इमेजमाथि जसरी प्रश्न उठिरहेको छ त सिँगै नेपालीहरूको इमेजको प्रश्न हो, सेनाहरूको मनोबलको प्रश्न हो।
मान्य सदस्य, समय सकियो।
यसको विषयमा यसरी विषयहरू आइदिनु त्यो सकारात्मक होइन। जे छ त्यो विषय स्पष्ट आउन जरुरी छ।